नमस्कार, कार्यक्रम सबैलाई न्यायमा तपाईलाई स्वागत छ। म सरस्वती अधिकारी,
म दिनेश नेउपाने।
उच्च अदालत पाटनको र पहिचान मिडियाको सहकार्यमा तयार पारिएको यो कार्यक्रम हरेक सोमबार बिहान 8 बजेपछि प्रसारण हुँदै आएको छ।
कोही पनि नागरिक अन्यायमा पर्नु हुँदैन भन्ने सन्देश दिन तयार गरिएको यो कार्यक्रम काठमाडौँमा थाहा संचार नेटवर्क, मकवानपुरमा रेडियो थाहा संचार र सिन्धुपाल्चोकमा रेडियो सिन्धुबाट सुन्न सकिन्छ।
अघिल्लो कार्यक्रममा हामीले उच्च अदालत पाटनले गरेको वैतनिक वकिलको व्यवस्था, प्रोभोनो सेवा, न्यायमा सेवाग्राहीको पहुँच, एमिकस क्युरी र अदालतमा मुद्दाको चाप बारेको जानकारी प्रस्तुत गरेका थियौं। आजको कार्यक्रममा हामी अदालतले व्यवस्था गरेको मेलमिलापकर्तासँगको कुराकानी, अदालतको योजना, दोभाषे सेवा र अदालतबाट प्रदान गरिने शीघ्र सेवाबारे जानकारी प्रस्तुत गर्छौं।
अदालतमा दर्ता भएका मुद्दाका पक्षहरूबीच मिलापत्र गराई विवादको स्थायी समाधान गर्न गराउन अदालतहरूले मेलमिलापको अवधारणालाई अगाडि बढाएका छन्। कानूनले मिलापत्र गर्न मिल्ने देवानी मुद्दाहरूमा मिलापत्र गरी मुद्दाका पक्षहरूको स्रोत तथा साधनहरूलाई बचत गर्न, पक्षहरूबीचको आपसी सम्बन्धलाई राम्रो बनाउन मेलमिलापको व्यवस्था गरिएको हो।
मुद्दाका पक्षहरूले मुद्दा चलिरहेको जुनसुकै अवस्थामा पनि मेलमिलाप गर्न चाहेमा मुद्दाको कार्यवाही अगाडि नबढाई अदालतमा सूचीकृत भएका तालिमप्राप्त मेलमिलापकर्ता समक्ष पठाइन्छ। मेलमिलापकर्ताले दुवै पक्षको भनाई सुनि समाधानका उपायहरू देखाई पक्षहरूको सहभागितामा मेलमिलाप गर्ने प्रयास गर्दछ। मेलमिलाप सफल भएमा इजलासमा पेश गरी न्यायाधीशहरूबाट मिलापत्र गरिन्छ। मेलमिलाप हुन नसकेका मुद्दा फेरि कार्यवाही र किनाराको लागि न्यायाधीश समक्ष पेश गरिन्छ।
अब हामी मेलमिलाप सम्बन्धी कानूनी व्यवस्था के हो, कस्ता कस्ता मुद्दा मेलमिलापका लागि पठाइन्छ भन्ने विषयमा उच्च अदालत पाटनका तालिमप्राप्त मेलमिलापकर्ता, वरिष्ठ अधिवक्ता एवं पूर्व मेलमिलाप परिषद सदस्य सुजन लोप्चनसँग कुराकानी गर्छौं।
हाम्रो देशमा परापूर्वकालदेखि नै परम्परागत रूपमा चलिआएको हो, जुन चाहिँ किराँतकाल, लिच्छवीकाल, मल्लकाल है, पञ्चायतकाल जुन कालमा पनि थियो। र यो कुरा चाहिँ नि हामी नेपालीहरूको चाहिँ आफ्नोपन थिँदा थिँदै पनि जब चाहिँ हाम्रो देशमा मुद्दाहरूको व्यवस्थापन गर्नको लागि एउटा समूहले छलफल चलाउँदाखेरि के भन्ने कुरा भयो त भन्दाखेरि यो मुद्दाहरू हामीले थेगिन नसक्नु अवस्था छ, कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा कुरा चलाउँदाखेरि विदेशका विज्ञहरू, न्यायाधीशहरू नेपालमा आएर के भन्नुभयो भने तिमीहरूको देशको हिस्टोरिकल ब्याकग्राउन्ड, ऐतिहासिक पृष्ठभूमिहरू, हामीले मेलमिलापका पृष्ठभूमिहरू पढ्यौँ, एकदम राम्रो लाग्यो हामीलाई। त्यो कारणले गर्दाखेरि अदालतभित्र किन चाहिँ मेलमिलाप पद्धतिलाई नभित्र्याउने त भन्ने कुरा राख्दै गर्दाखेरि चाहिँ अनि यो चाहिँ सन् 2002बाट चाहिँ नि मेलमिलाप पद्धति चाहिँ कोर्ट रिफर्ड र कोर्ट एनेक्स केसमा अदालत सन्निहित मेलमिलापको रूपमा चाहिँ नि लिगलाइज भएको हो। अदालतमा मुद्दाहरू आउँछन्, मुद्दा आइसकेपछि विवादका हामीले अब मेलमिलापको भाषामा भन्नुपर्दा चाहिँ मुद्दा भन्दैनौँ, यसलाई विवाद भन्छौँ। विवादमा दुई पक्षहरू हुन्छन्, दुई पक्षको बीचमा चाहिँ नि विवाद पर्दाखेरि अदालतमा चाहिँ नि एउटा मेलमिलाप केन्द्र हुन्छ, त्यो भित्र चाहिँ बेन्चबाट चाहिँ नि अब मेलमिलापमा जानु, यो जुरी जस्तो पनि हो एउटा मेलमिलाप भनेको चाहिँ। अदालतमा मेलमिलाप केन्द्रमा पठाउँछन्, रिफर भएर जान्छन्। अनि त्यसपछिबाट त्यहाँ मेलमिलापकर्ताहरूको चाहिँ सूची हुन्छ, एउटा सूची हुन्छ, त्यो सूची अनुसार चाहिँ नि पक्षहरूले रोज्छन् मेलमिलापकर्ता, अनि त्यसरी चाहिँ नि मेलमिलाप हुने काम गरिरहेको अवस्था हो।
यो मेलमिलाप गराउँदाको अनुभव सुनाइदिनु न।
मेलमिलाप गराउँदाको अनुभव भन्दाखेरि मैले 2065 सालदेखि चाहिँ मेलमिलाप गर्ने गरेको, जुन बेला चाहिँ यो मेलमिलाप सम्बन्धी ऐनको व्यवस्था थिएन त्यतिखेर मेलमिलाप गराउँदाखेरि चाहिँ हामीले यो मेलमिलापकर्ताहरूको योग्यताको विषय पनि थिएन, खालि एउटा ट्रेनिङ प्राप्त मेलमिलापकर्ता भयो भने हुन्छ भन्ने खालके अवधारणा थियो। र अदालतमा जाँदाखेरि मेलमिलापकर्ताहरूको सूची पनि हुँदैन थियो त्यतिखेर। तर हामी मेलमिलापकर्ताको रूपमा हामीले मेलमिलापको ट्रेनिङ गरेको छौँ भनेर हामी त्यसरी जाँदाखेरि चाहिँ अदालतले चाहिँ नि मेलमिलापको लागि चाहिँ एउटा मेला पनि राखेको थियो। त्यो मेलामा चाहिँ नि पक्षहरू, मुद्दाका पक्षहरूलाई पनि त्यहाँ भिडियोहरू स्क्रिनमा देखाइएको हुन्थ्यो। अनि त्यो अनुसारले चाहिँ नि मेलमिलापमा जानुपर्छ, मेलमिलाप गर्नुपर्छ भन्ने खालको अवधारणाको विकास गरेको थियो। मेलमिलापमा जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ यो फी लिने चलन पनि थिएन। एकदमै पक्षहरूलाई जबरजस्ती चाहिँ मेलमिलाप गर्नुपर्छ कि यो मेलमिलाप के हो भन्ने पनि थाहा थिएन। त्यस्तो किसिमले एकदम बाध्यता, यो म्यान्डेटरी हो क्यारे भन्ने जस्तो लाग्थ्यो पक्षहरूलाई। तर यो मेलमिलाप चाहिँ गर्दै जाँदाखेरि चाहिँ नि यो भोलन्टरी हो भन्ने किसिमको अवधारणा चाहिँ विकास हुँदै गयो।
यो मेलमिलाप गर्दा के फाइदा हुन्छ कसलाई?
मेलमिलाप गर्दाखेरि दुवै पक्षलाई, अदालतलाई पनि फाइदा छ, मुद्दाका पक्षहरूलाई पनि फाइदा छ। अदालतलाई के फाइदा छ भन्दाखेरि मुद्दामा जाँदाखेरि अदालतको साधारणतया जिल्ला अदालतमा मुद्दा चल्दाखेरि 2 वर्षभित्रमा मुद्दा छिन्नुपर्ने भन्ने व्यवस्था छ। अनि त्यस्तै गरेर फेरि त्यो 2 वर्षपछि एउटा पक्षको जित हुन्छ, अर्को पक्षको हार हुन्छ। त्यसपछि फेरि उच्च अदालतमा जान्छ, त्यहाँ फेरि सामान्यतया 1 वर्ष जति लाग्छ। त्यस्तै गरेर फेरि सर्वोच्च अदालत पुग्छ। यसरी गर्दाखेरि 15-20 वर्षसम्म एउटा मुद्दा चाहिँ अदालतमा विचाराधीन अवस्थामा रहन्छ र त्यहाँ अदालतलाई पनि एउटा बोझको रूपमा लिइरहेको हुन्छ। अदालतलाई मुद्दा राख्ने, व्यवस्थापन गर्ने कुरामा पनि समस्या परिरहेको हुन्छ भने पक्षहरूलाई के हुन्छ भने उनीहरूलाई पनि समयको बचत हुन्छ, पैसाको बचत हुन्छ, रिलेसनसिप सम्बन्धमा पनि विस्तार आउने चाहिँ नि हुने कारणले चाहिँ यी फाइदाहरू चाहिँ दुवै पक्षलाई छ, अदालतलाई पनि छ, पक्षलाई पनि छ।
मेलमिलाप गर्नुपर्छ भन्ने जनचेतना सबैमा पुगेको छ भन्ने ठान्नुहुन्छ यहाँ?
यो मेलमिलाप गर्नुपर्छ भन्ने जनचेतना चाहिँ सबैलाई पुगेको छ भन्ने जस्तो चाहिँ लागेको छैन। यो अझै पनि द्रुततर गतिमा नै आउनुपर्छ भन्ने चाहिँ लागेको छ।
के गर्नुपर्छ त्यसको लागि?
यसको लागि जुन बेला हामी मेलमिलाप परिषदको सदस्य थियौँ, अहिले म पूर्व सदस्य हो, त्यतिखेरको तत्कालीन अध्यक्षज्यूले चाहिँ गो टु भिलेज भनेर एउटा कार्यक्रम पनि राख्नुभएको थियो। त्यो कार्यक्रम एकदम इफेक्टिभ थियो। त्यसरी गर्दाखेरि हामी गाउँ गाउँमा गएर अन्तर्क्रिया कार्यक्रमहरू पनि राख्थ्यौँ। अनि यो मेलमिलाप गर्दाखेरि चाहिँ यो एकदम मुद्दामा जानुभन्दा मेलमिलाप गर्नु बेस भन्ने किसिमको सन्देशहरू दिँदाखेरि उनीहरूले त्यो कुराहरू बुझेका पनि थिए। अहिले चाहिँ यो कार्यक्रम बन्द भएको छ भन्ने पनि जानकारीमा छ। त्यसैले त्यो कार्यक्रमलाई नै निरन्तरता दिनुपर्छ कि जस्तो पनि लाग्छ।
अन्तिममा तपाईँको यो सुझाव के छ त त्यसो भए?
मेलमिलाप चाहिँ एउटा अचुक औषधि हो, हैन? मुद्दा गर्नुभन्दा मेलमिलाप गर्नु एकदमै राम्रो कुरा हो, बेस हो, बेस्ट अप्सन हो, हैन? मेलमिलापले चाहिँ नि सबै भाइचारा, हैन, वृद्धि गर्छ। त्यो कारणले गर्दाखेरि मेलमिलापले पैसाको बचत गर्छ, समयको बचत गर्छ, मन माझिन्छ, समाजमा एउटा हुने प्रतिष्ठालाई बरकरार राख्छ। त्यसैले जो कोहीको पनि मुद्दा छ, विवाद छ भने मुद्दामा जानुभन्दा पहिला, अहिले त अब अदालतमा पस्नुभन्दा नि अगाडि कम्युनिटी लेभलमा पनि मेलमिलाप छ। स्थानीय निकायमा एउटा निवेदन पारेर हाम्रो यहीँबाट नै हाम्रो यस्तो यस्तो विवाद छ, हाम्रो विवाद चाहिँ यहाँबाट समाधान होस् भनेर अदालतै नपुगिकन पनि मेलमिलाप गर्न सकिन्छ। त्यसैले जो जतिले यो सुनेर बस्नु भएको छ, होइन, सबैलाई मेरो यो सन्देश छ कि तपाईँहरू विवादमा नफस्नुहोस्, होइन। धेरै लेन्दी प्रोसेस हुन्छ विवादमा जाँदाखेरि, मुद्दामा जाँदाखेरि 9 सिङ र 12 सिङ हुन्छ मुद्दाको। त्यही भएर यसमा समयको पनि बचत छ, पैसाको पनि बचत छ, family relationship, friend relationship build up हुन्छ। त्यसैले चाहिँ मेलमिलाप गरेर बस्नुहोस् भन्ने सन्देश दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका मेलमिलापकर्ता अधिवक्ता सुजन लोप्चन। कार्यक्रममा अब हामी उच्च अदालत पाटनबाट उपलब्ध हुने थप सेवा सुविधाबारे जानकारी प्रस्तुत गर्छौं। प्रस्तुत गर्दै हुनुहुन्छ जगत भण्डारी।
धेरै उहाँहरूले धेरै कुरा सोध्न आउनुहुन्छ। धेरै हाम्रो मेन उद्देश्य भनेको चाहिँ मुस्कान सहितको सेवा हो। सरहरूले हामीलाई भनिरहनु भएको हुन्छ, कोही मान्छे रुखो भइरहेको हुन्छ, उनीहरूलाई मुद्दा परेर यसै त टेन्सन भइरहेको हुन्छ होइन। हामीले नि त्यो रुखो बोल्यो, ऊ गर्यो, नराम्रो उसले भन्छ, उनीहरूलाई झन् नराम्रो लाग्छ नि त। एउटा मुस्कानले पनि मान्छेलाई कस्तो आफ्नो मनमा अलिकति खुल्ला फिल हुन्छ नि त। हामी जे होस् मुस्कान सहितको सेवा दिन्छौँ।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनको भुइँतल्लामा रहेको सूचना तथा सहायता कक्षमा कार्यरत कर्मचारी आसमा घिमिरे। अदालतले दिने सेवा सुविधासँगै मोबाइलको रिचार्ज कार्ड पाइन्छ भनेर सोध्ने सम्मका सेवाग्राही आउने गरेको बताउनुहुन्छ सूचना तथा सहायता कक्षमा कार्यरत नायब सुब्बा स्मित श्रेष्ठ।
अब बिहान अब सबै किसिमका मान्छे आउँछन्, जस्तै टोयलेट कहाँ छ सोधिदिने मान्छे धेरै, अब कोही कोही अब रिचार्ज कार्ड पाइन्छ भनेर सोध्न पनि आउँछन्। त्यस्तादेखि लिएर तपाईँको इजलासमा श्रीमानहरू कति नम्बरमा परेको छ, कुन श्रीमानहरूदेखि लिएर गुनासोहरू, अब यो सम्बन्धित फाँटको मान्छेहरू कुरा नसुनिदिने त्यस्तो पनि आउँछन् कुनै कुनै। अब त्यस्तोहरू टिपोट गरेर चाहिँ म माथि प्रशासनमा बुझाउने गर्छु।
मुद्दा मामिलामा पर्नु कसैको रहर हुँदैन, तर अन्याय सहेर पनि बस्नु हुँदैन। कानुनमा सबै नागरिक समान हुन्छन्, सबैले समान न्याय पाउनुपर्छ।
न्यायमा सबैको सहज पहुँच हुनुपर्छ भन्ने मुख्य उद्देश्यसहित सेवाग्राहीको सेवामा खटिएका कर्मचारी आफ्नो काममा दत्त चित्त भएर खटिएका छन्।
बैगुनीलाई गुलले मार्नुपर्छ भने जस्तै होइन, उहाँहरू रुखो भएर आउनु भए पनि हाँसिदिने, किनकि उहाँहरूलाई विभिन्न किसिमको टेन्सन भएर आउँछ। हामीलाई त छैन नि त, हाम्रो त कामै त्यही हो, हामीले सेवा दिने काम हो। हामीले हाम्रो काममा चाहिँ निडर भएर निठोट भएर हामीले चाहिँ सेवा प्रदान गरिरहेछौँ।
अदालतमा आउने सेवाग्राहीलाई अदालतबाट दिइने सेवा बारेमा सहजीकरण गर्न र अदालत सम्बन्धी जानकारी दिन सूचना तथा सहायता कक्ष राखिएको हो। अदालतमा कहाँबाट कसरी सेवा दिइन्छ भन्ने बारेमा जानकारी लिन चाहने व्यक्तिले यो कक्षमा सम्पर्क गरेमा उनीहरूलाई सहजीकरण गरिदिने बताउनुहुन्छ सूचना तथा सहायता कक्षका नायब सुब्बा स्मित श्रेष्ठ र कर्मचारी आसमा घिमिरे।
अब जस्तै सेवाग्राहीहरू निवेदनका ढाँचाहरूको लागि आउँछन्, फर्मेटहरू, टेम्प्लेट्सहरू, नक्कलका निवेदनहरू, विशेष गरी तपाईँको तारिक गुज्रियो भने तारिक थाम्ने निवेदनहरू, हाजिर हुने निवेदनहरू, जिल्लाको मुद्दाहरूको पुनरावेदन परेको नपरेको सोधपुछको लागि, परेको छ भने कुन फाँट र कहिले परेको मितिहरू उल्लेख गरेर जानकारी, इजलास तथा फाँटहरू, फोटोकपी तथा शौचालयको सोधपुछको लागि, निवेदनका दस्तुर साथै साधारण निवेदन दस्तुरका लाग्ने दस्तुरहरू, पुनरावेदन गर्न आउने सेवाग्राहीहरू कति दस्तुर लाग्छ, सामान्य निवेदनको दस्तुर कति, रिटको दस्तुर कति, बेरिटको आदेश बदरको दस्तुर कति, अनि लिखित जवाफको दस्तुर कति, अनि सेवाग्राहीको मुद्दाको स्ट्याटसहरू, स्थिति के छ, चलिरहेको छ छैन, फैसला भइसकेको छ छैन, भइसकेको छ भने कुन फाँटमा र कहिले फैसला भयो त्यसको जानकारी उपलब्ध गराइदिने सेवा, पुनरावेदन गर्नको लागि जानुपर्ने फाँटहरू कता तोक्लाउने, उपराष्ट्रसरकोमा तोक्लाउने हो कि, रसिद कुन ठाउँमा काट्ने त्यहाँ देखाइदिने, कुन शाखामा बुझाउनु पर्ने पुनरावेदन, सम्बन्धित म्याद सम्बन्धमा अब जिल्लाबाट आएको सम्बन्धित फाँटका म्यादहरू जिल्लाहरूबाट उच्च आइसकेको छ छैन र आएको छ भने कुन फाँटले बुझेको छ, सेवाग्राहीको मुद्दा र कागजातहरू केही नभएकोमा, अब कसै कसैको सेवाग्राहीको अब कागजातहरू हराएकोमा, मुद्दा नम्बर नभएकोमा नामबाट हेरिदिने सुविधा, सजिलोको लागि त्यो जानकारी दिने, यी सेवाहरू चाहिँ सबै सेवाग्राही तथा कानुन व्यवसायीहरू सबैजना आउनुहुन्छ सेवा लिनलाई।
हामीलाई ढाँचाहरू सोध्न आउनुहुन्छ, धेरै निवेदनको किसिमहरू सोध्न आउनुहुन्छ। हामीले फोटोकपी गरेर दिने गरेको छौँ। हामीले निवेदन दर्ता गर्नु चाहिँ हामीलाई निवेदन दर्ता गर्छौँ, म्यादहरू आउँछ, हामीलाई म्यादहरू दर्ता गर्छौँ। टेम्प्लेटमा चाहिँ हाम्रो यो सेवा सम्बन्धी विभिन्न सुझावहरू के कसरी गर्ने भनेर त्यसमा सबै इन्फर्मेसनहरू इन्क्लुड, सूचनाहरू इन्क्लुड भएको हुन्छ। थाहा नभएकोहरूलाई चाहिँ हामीले बुझाउने गरेको छौँ। कतिलाई अब निवेदन लेख्न आइरहेको हुँदैन, हामीले त्यो पनि सहयोग गरेर हुन्छौँ। हामीले सक्ने, हामीले हाम्रो ठाउँबाट हामीले गर्न सक्ने चाहिँ हामीले सेवा प्रदान गरिरहेछौँ।
उच्च अदालत पाटनले सेवाग्राहीलाई दिने सुविधा यतिमा मात्रै सीमित छैन। नेपाली बोल्न नसक्नेहरूका लागि उच्च अदालतले दोभाषे सेवा समेत प्रदान गर्दै आएको छ। यसबारे हामीले अदालतको प्रशासन शाखाका शाखा अधिकृत ध्रुव प्रसाद सुवेदीसँग छोटो कुराकानी गरेका छौँ।
दोभाषे भाषाको प्रयोग सम्बन्धी निर्देशिका 2072 बमोजिम अदालतमा सेवाको लागि प्रवेश गर्ने व्यक्तिहरूले अदालतबाट चलनचल्तीको रूपमा भइरहेको कारबाहीको सन्दर्भमा उनीहरू जानकारी प्राप्त गर्न नसक्ने, भाषाको समस्याको कारणबाट अथवा अन्य कुनै कारणबाट जानकारी पाउन नसकेको अवस्थामा उनीहरूको सेवालाई सहज सुविधा तुल्याउनको निम्ति भाषा अनुवाद गरेर उनीहरूलाई जानकारी दिने उद्देश्य नै यो दोभाषेको चाहिँ उद्देश्य रहेको छ। र दोभाषेमा सूचीकृत हुनको लागि उच्च अदालत पाटनबाट प्रत्येक वर्ष चाहिँ सूचीकृत हुनलाई सूचना प्रकाशित गरिन्छ र त्यो प्रकाशित सूचनामा विभिन्न व्यक्तिहरू चाहिँ आफूले जानेको भाषाको लागि चाहिँ दरखास्त दिनुहुन्छ र रजिस्ट्रारबाट त्यसको चाहिँ नामावली सूचीकृत गरेर अभिलेखन गर्ने र साथै प्रकाशन गर्ने समेत गरिआइएको छ।
के कस्ता भाषाको चाहिँ यो सेवा प्रदान हुन्छ यहाँबाट?
उच्च अदालत पाटन मातहत रहेका जिल्लाको भौगोलिक भूबनोट समेतलाई हेरेर हामीले चलनचल्तीको नेपाली भाषा, त्यसका अतिरिक्त तामाङ भाषा र नेवारी भाषामा ब्रोसर यानि कि जानकारीमूलक चाहिँ पुस्तिका समेत हामीले प्रकाशित गरेका छौँ। त्यसका अतिरिक्त विभिन्न मुद्दामा विदेशी नागरिकहरू समेत अदालतमा उपस्थित हुने हुँदा र बोल्न नसक्ने व्यक्तिहरू पनि अदालतमा उपस्थित हुने हुँदा हामीले सूचीकृत गर्नको लागि नेपाल राष्ट्रिय अपाङ्ग महासंघमा हामीले सूचना चाहिँ पठाएका थियौँ। सो बमोजिम राष्ट्रिय अपाङ्ग महासंघबाट 6 जना व्यक्तिहरूको नामावली आएको अवस्था छ। त्यसै गरी जापानी नागरिक, चिनिया नागरिक अथवा अन्य देशका नागरिकहरू पनि मुद्दामा आउने अवस्था रहेको हुँदा सूचीकृतका अतिरिक्त जो मुद्दाको सन्दर्भमा पक्राउ भएर आएका छन् तिनीहरूको सेवा सुविधा उपलब्ध गराउनको लागि हामीमा सूचीकृत नभएको अवस्थामा विश्व भाषा क्याम्पसमा समन्वय गरेर त्यहाँबाट समेत हामीले सम्बन्धित विषयको विज्ञलाई चाहिँ बोलाएर काम कारबाहीलाई अगाडि बढाएको अवस्था छ।
यो दोभाषे सेवा लिनका लागि सेवाग्राहीले चाहिँ के गर्नुपर्छ?
सेवाग्राही आइसकेपछि आफूलाई यो बारेमा चाहिँ जानकारी छैन भनेर उनीहरूले जानकारी दिएको अवस्था अथवा हामीले सुरुवाती चरणमै हेर्दा अथवा इजलासबाट, प्रशासनिक तवरबाट, रजिस्ट्रार उपरजिस्ट्रारबाट उनीहरूलाई सोद्धाको क्रममा व्यक्त गर्न नसकेपछि उनीहरू कुन देशका नागरिक रहेको र उनीहरूले के कुन भाषा बोल्ने भन्ने कुराहरू चाहिँ जानकारी आइसकेपछि त्यही बमोजिमको सहजताको लागि अदालत आफैले यो दोभाषेको प्रबन्ध चाहिँ गरिआएको अवस्था छ।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनको प्रशासन शाखाका शाखा अधिकृत ध्रुव प्रसाद सुवेदी। सामान्यतः अदालतमा हुने काम कारबाही अपवाद बाहेक बहस पैरवी खुला इजलास अर्थात् सबैले देख्ने वा सुन्ने गरी गर्नुपर्दछ। यसले न्याय प्रशासनलाई स्वच्छ र निष्पक्ष गराउन सहयोग पुर्याउँछ। तर केही विशेष प्रकृतिका संवेदनशील मुद्दाहरूमा पक्षहरूको परिचयात्मक विवरणको गोपनीयता कायम गरी सुनवाई गर्दा बन्द इजलासबाट गर्ने व्यवस्था हुन्छ। बन्द इजलासमा सम्बन्धित पक्षहरू र न्यायाधीशले तोकेका व्यक्तिहरू बाहेक अरू बस्न पाउँदैनन्।
व्यक्तिहरूको इज्जत, सुरक्षा, मर्यादा र हितलाई ध्यानमा राखेर महिला तथा बालबालिका संलग्न भएको अपराधमा त्यस्ता पीडितको नाम तथा ठेगाना र अन्य परिचय खुल्न सक्ने वस्तुहरूको गोपनीयता कायम गर्न अर्कै काल्पनिक नाम दिने गरिन्छ। यसले अपराधबाट पीडित भएका व्यक्तिहरूलाई थप पीडा हुन नदिन तथा सामाजिक मर्यादा कायम राखी समाजमा पुनर्स्थापना हुन सहयोग गर्दछ। थप जानकारी दिँदै हुनुहुन्छ उच्च अदालत पाटनका उपरजिस्ट्रार नीलकण्ठ बराल।
बन्द इजलास भनेको मुद्दाको सुनवाई हुँदा खुला इजलासबाट नभई मुद्दासँग सम्बन्धित पक्ष, अब वारेस राख्न पाउने मुद्दामा पक्षको वारेस, पक्षबाट नियुक्त कानुन व्यवसायी, अदालतका कर्मचारी वा अदालतले आदेश दिएका वा आवश्यक देखेका अन्य व्यक्ति बाहेक अरूलाई प्रवेश नदिई मुद्दाको सुनवाई गरिने इजलासलाई बन्द इजलास भनिन्छ। यसरी मुद्दाको सुनवाई गर्दा बन्द इजलास लेखिएको सानो बोर्ड इजलास कक्षको ढोकामा राखी मुद्दाको सुनवाई गरिन्छ।
यो बन्द इजलासमा कस्ता कस्ता मुद्दाहरूको चाहिँ सुनवाई हुन्छ?
सामान्यतया अदालतबाट मुद्दाको सुनवाई हुँदा खुला इजलासबाटै गरिन्छ, तर कतिपय मुद्दाहरू बन्द इजलासबाट सुनवाई गरिन्छ। जस्तै अब जासुसी सम्बन्धी मुद्दा, मानव बेचबिखन तथा ओसार पसार, यौनजन्य कसुर, बालबालिका अभियुक्त वा पीडित भएको मुद्दा, महिला विरुद्धको हिंसा, जबरजस्ती करणी, हाडनाता करणी वा पति पत्नी बीच चलेको फौजदारी मुद्दाहरू बन्द इजलासबाट सुनवाई गरिन्छ। अब त्यस्तै पारिवारिक सम्बन्ध, नाता कायम, विवाह वा सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा बन्द इजलासबाट सुनवाई गर्न मुद्दाको पक्षले निवेदन गरेकोमा त्यस्तो बेहोरा मनासिब देखिएमा वा अदालतले बन्द इजलासबाट मुद्दाको सुनवाई हुन मनासिब देखेमा त्यस्तो देवानी मुद्दाहरू पनि बन्द इजलासबाट सुनवाई हुन्छ।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका उपरजिस्ट्रार नीलकण्ठ बराल। जिल्ला अदालतबाट फैसला भइसकेपछि पुनरावेदन गएर पुनरावेदन वा सर्वोच्च अदालतबाट अन्तिम टुङ्गो लागिसकेपछि मात्र फैसला कार्यान्वयन हुन्छ। कुनै कुनै मुद्दामा जिल्ला अदालतले गरेको फैसला उप मुद्दामा पक्षहरूले पुनरावेदन नगरेमा अन्तिम हुन्छ। देवानी मुद्दामा फैसला भई मुद्दाको अन्तिम टुङ्गो लागेपछि मुद्दामा जित्ने पक्षले फैसला कार्यान्वयन गराई पाऊँ भनी जिल्ला अदालतको तहसिल शाखामा निवेदन दिएपछि मात्र मुद्दाको फैसला कार्यान्वयनको प्रक्रिया अगाडि बढाउनु पर्ने कानूनी व्यवस्था छ।
फैसला कार्यान्वयन गरिपाउँ भनी निवेदन दिन ऐनले मुद्दाको प्रकृति अनुसारको म्याद तोकेको छ। सो म्यादभित्र निवेदन नदिएमा मुद्दा जितेको भए पनि फैसला बमोजिम कार्यान्वयन हुँदैन। त्यसरी ऐनको म्यादभित्र निवेदन दिएपछि अर्को पक्षलाई हाजिर हुन आउन जारी गरिने म्याद, बिगो बुझाउने म्याद, डोर खटाई कार्यान्वयन गर्नुपर्ने भए सो समेत गर्न ऐनले नै समय तोकेको हुन्छ।
त्यस्तै फैसला बमोजिम जित्ने पक्षले भराई लिनुपर्ने भए विपक्षीको सम्पत्ति लिलामको सूचना गर्न समय लाग्न सक्छ। यसरी विभिन्न प्रक्रिया र म्यादको समयको कारणले मुद्दा फैसलापछि पनि कार्यान्वयनको लागि केही समय लाग्छ। मुद्दा फैसला भएपछि कार्यान्वयनका लागि के के कुरामा ध्यान दिनुपर्छ त? यो जानकारी दिँदै हुनुहुन्छ उच्च अदालत पाटनका उपरजिस्ट्रार राजन बास्तोला।
फैसला कार्यान्वयन सम्बन्धमा चाहिँ अहिले देवानी कार्यविधि संहिता र फौजदारी कार्यविधि संहिता आइसकेपछि फैसला कार्यान्वयन सम्बन्धी व्यवस्थाहरू गरेको छ। अब देवानी मुद्दाको हकमा के हुन्छ भने सम्बन्धित जिल्ला अदालतबाट मुद्दा फैसला भइसकेपछि देवानी मुद्दामा लागेको चाहिँ जुन बिगो भराउने, चलन चलाउने खालका मुद्दाहरू हुन्छन्, त्यसको प्रकृतिको लागि मुद्दाको अन्तिम किनारा हुनुपर्छ। अन्तिम किनारा हुनका लागि चाहिँ अब अन्तिम किनारा भनेको मुद्दा पुनरावेदन चाहिँ पक्षलाई एकपल्ट पुनरावेदनको म्याद दिनुपर्ने हुन्छ। त्यो पुनरावेदन परिसकेपछि सम्बन्धित उच्च अदालतमा पुनरावेदन जान्छ। पुनरावेदनबाट पनि फैसला भइसकेपछि, अन्तिम भइसकेपछि अथवा तिनै तहबाट मुद्दाको अन्तिम भइसकेपछि देवानी मुद्दाको फैसलाको कार्यान्वयन गर्ने काम लगत कसेर सम्बन्धित जिल्ला अदालतले गर्नुपर्दछ र सम्बन्धित जिल्ला अदालतले बिगो भराउने, चलन चलाउने, असुल उपर गर्नुपर्ने मुद्दाले अथवा फैसलाले जे बोलेको छ त्यो अनुसार चाहिँ जिल्ला अदालतमा रहेको चाहिँ तहसिल शाखा भन्ने छ। तहसिल शाखाले चाहिँ पक्षहरूलाई उपस्थित गराएर देखाएको बिगोबाट चाहिँ अब कायम गरेर उहाँहरूलाई चाहिँ त्यो फैसलाले बोले अनुसार फैसलाले ठहर भए बमोजिम चाहिँ फैसलाको कार्यान्वयन गर्ने काम सम्बन्धित जिल्ला अदालतले गर्दछ। देवानी मुद्दाको हकमा। फौजदारी मुद्दाको हकमा पनि यस्तै खालको प्रक्रिया चाहिँ अवलम्बन गरिन्छ। फौजदारी मुद्दामा लागेको दण्ड र सजाय असुल उपर चाहिँ गर्नुपर्ने, थुनामा कैदमा राख्नुपर्ने मुद्दाले जुन फैसलाबाट चाहिँ बोलिएका चाहिँ कुराहरू छन् फौजदारी मुद्दाहरूमा, त्यसको लगत पनि मुद्दाको अन्तिम किनारा भइसकेपछि, अघि नै मैले भने मुद्दाको अन्तिम किनारा भन्नाले सुरु तहले फैसला गर्छ, पुनरावेदन तह हुँदै पुनरावेदन तहबाट अन्तिम भइसकेपछि फैसलाको कार्यान्वयन गर्ने हो र यो फैसला कार्यान्वयन गर्ने, फौजदारी मुद्दाको फैसला कार्यान्वयन गर्ने काम पनि सम्बन्धित जिल्ला अदालतले गर्दछ। त्यसका लागि सम्बन्धित जिल्ला अदालतले चाहिँ फैसला भइसकेपछि लगत राख्ने गर्दछ। पुनरावेदन तहबाट पनि फैसला हुँदाखेरि सुरु तहको फैसलामा चाहिँ अब अन्तर भयो भने त्यसको जानकारी तपसिल खण्डमा चाहिँ उल्लेख गरेर सम्बन्धित जिल्ला अदालतलाई लेखेर पठाउनुपर्छ या सर्वोच्च अदालतसम्म पनि पुगेर मुद्दा चाहिँ अब सुरु सदर भएको छ भनेदेखि त्यही कायम हुन्छ, होइन त्यो फैसलामा चाहिँ उल्टी अथवा केही सदर केही भएको छ भनेदेखि त्यसको लगत सम्बन्धित जिल्ला अदालतमा पठाउनुपर्छ र सम्बन्धित जिल्ला अदालतले चाहिँ यो फैसलाको कार्यान्वयन गर्ने काम गर्दछ।
कार्यान्वयन इजलासबाटै फैसला हुने बित्तिकै हुन्छ कि केही त्यसको प्रक्रिया यो अहिले तपाईँले भने जस्तै हो कि अरू केही फरक छ त्यो मुद्दाको विषय हेरेर?
हो, कतिपय मुद्दाहरूमा चाहिँ अब पक्षहरूको चाहिँ के हुन्छ भने मैले हारेँ अथवा मैले जितेँ भनिसकेपछि मैले जितेँ भन्ने बित्तिकै अब मेरो फैसला कार्यान्वयन हुन्छ भन्ने हुन्छ। सामान्यतया चाहिँ त्यो स्थिति रहँदैन। किनभनेदेखि एक त मुद्दा फैसला भइसकेपछि पक्षको नै अधिकार हो, एक त पुनरावेदन गर्ने म्याद हुन्छ, कानुनले व्यवस्था गरेको छ। एक त पुनरावेदन गर्ने म्याद चाहिँ उहाँहरूले पाउनुहुन्छ, त्यो तोकिएको पुनरावेदनको म्यादभित्र उहाँहरूले पुनरावेदन गर्नुहुन्छ। न चित्त नबुझ्ने पक्षले अथवा हामीले बुझ्ने भाषाभन्दा हार्ने पक्षले त पुनरावेदन गर्न पाउनु पर्यो नि, एक त उहाँहरूले चाहिँ पुनरावेदन गर्न पाउनुहुन्छ। पुनरावेदन तहबाट पनि अन्तिम भएर दुई तहबाट चाहिँ अन्तिम भइसक्यो भने अनि त्यसपछि मात्रै फैसला कार्यान्वयनको चरण प्रारम्भ हुन्छ। कतिपय अवस्थामा त सर्वोच्च अदालतसम्म चाहिँ अब मुद्दा पुग्नुपर्ने स्थिति हुन्छ। सुरुमा चाहिँ अब दाबी पुग्ने ठहर भयो मा एकछिनका लागि, त्यसपछि पुनरावेदन जाँदाखेरि त्यो फैसला उल्टी भयो, त्यस उप त फेरि पुनरावेदन सर्वोच्च अदालतमा जान सक्ने स्थिति हुन्छ। त्यो स्थितिमा चाहिँ मुद्दाको अन्तिम किनारा भनेकै त्यही हो, मुद्दाको अन्तिम किनारा भइसकेपछि मात्रै फैसला कार्यान्वयनको चरण चाहिँ त्यसपछि सुरु हुन्छ। इजलासबाट फैसला हुने बित्तिकै अब फैसला कार्यान्वयन भयो, मैले आजै जितेँ अथवा मैले चाहिँ अब भोलि नै यसको चाहिँ कार्यान्वयन हुन्छ अनि मेरो सम्पत्ति फिर्ता पाउनु छ भने चाहिँ फिर्ता पाउँछु अथवा कोही दण्ड जरिवाना म भोग्छु अथवा त्यसबाट उन्मुक्ति पाउँछु भन्ने सामान्यतया हुँदैन। अब फौजदारी मुद्दाको हकमा चाहिँ सुरु तहको अदालतले गरेको फैसलाबाट प्रतिवादी भनौँ होइन, अभियुक्त चाहिँ अब छुटकारा पाउने स्थिति रह्यो भनेदेखि त उहाँहरू तुरुन्तै छुट्नुहुन्छ। होइन थुनामा पर्नु भएको थियो, उच्च अदालतले चाहिँ उहाँलाई सफाइ दियो, तुरुन्तै छुट्नुहुन्छ। होइन सर्वोच्च अदालतबाट चाहिँ फेरि उहाँ भयो भनेदेखि चाहिँ सर्वोच्च अदालतले फेरि चाहिँ उहाँ ठहरेको कोही जरिवाना उहाँलाई फैसला उल्टी भएर फेरि कोही जरिवाना ठहर्ने भयो भने त्यसको लगत सम्बन्धित जिल्ला अदालतमा पठाएर अनि चाहिँ कानुनी प्रक्रियाको अवलम्बन गरेर त्यस्तो चाहिँ अब कोही जरिवाना लागेको व्यक्तिहरूलाई फेरि समातेर थुनामा राखेर अनि कारवाही गर्नुपर्ने स्थिति रहन्छ।
यो छिटो फैसला कार्यान्वयन हुनका लागि चाहिँ के के कुरामा कसले ध्यान दिनुपर्छ?
यो छिटो फैसला कार्यान्वयन हुनका लागि चाहिँ योभन्दा अगाडि मुलुकी ऐनको कानुन व्यवस्था बमोजिम चाहिँ के थियो भने फैसला कार्यान्वयन भइसकेपछि देवानी मुद्दाको हकमा पछि आफै सक्रिय भएर तहसिल शाखामा, जिल्ला अदालतको तहसिल शाखामा गएर निवेदन दिनुपर्ने, निवेदन दिइसकेपछि अनि त्यसको चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने, छुट्टै निवेदन खडा गर्नुपर्ने, सूचना पठाउनु पर्ने, म्याद दिनुपर्ने, तोकिएको समयभित्रमा जानुपर्ने, अनि मात्रै फैसला कार्यान्वयन हुने चलन थियो। अहिले सामान्यतया सुरु तहबाट नै मुद्दाको अन्तिम भयो, तोकिएको म्यादभित्र चाहिँ पक्ष अब वादी प्रतिवादीहरूले पुनर्वेदन गर्नु भएन भने त्यो मुद्दा चाहिँ सिधै तहसिल शाखामा जान्छ र त्यहाँबाट चाहिँ त्यही मुद्दाबाट नै फैसला भएको मुद्दाबाट नै फैसला कार्यान्वयनको चरण सुरु हुन्छ, एउटा पाटो। अर्को पाटो चाहिँ जब पुनर्वेदन पर्छ, पुनर्वेदन परिसकेपछि पुनर्वेदन तहबाट चाहिँ त्यो मुद्दाको अन्तिम किनारा हुनुपर्छ, त्यसपछि मात्रै अनि फैसला कार्यान्वयन चलन हुन्छ। त्यसले गर्दाखेरि अलिकति समय हुन्छ। अब छिटो छरितो गर्नका लागि त सामान्यतया फैसला छिटो छरितो हुनका लागि इजलासबाट चाहिँ कानुनमा तोकिएको समयमा हामीले पेश गरेको, फाँटले पेश गरेको मुद्दा फैसला हुनु पर्यो। फैसला भइसकेपछि समयमा फैसला लेखिनु पर्यो। समयमा फैसला लेखिसकेपछि कानुनले निर्धारण गरेको पुनरावेदनको म्यादभित्र पुनरावेदन पर्नु पर्यो। चित्त नबुझ्ने पक्षले पुनरावेदन गर्नुभयो भने अनि त्यसपछि चाहिँ तह तह हुँदै जाँदाखेरि 3 तहसम्म सर्वोच्च अदालतसम्म पुग्ने जुन स्थिति हुन्छ र फैसला अन्तिम किनारा हुन्छ। फैसला अन्तिम किनारा भइसकेपछि अनि त्यसको म्याद चाहिँ हामीले लगत कसेर सम्बन्धित जिल्ला अदालतमा तुरुन्तै पठाउनु पर्यो र सम्बन्धित जिल्ला अदालतले पनि अनि त्यसपछि आफ्नो कार्यलाई चाहिँ अगाडि बढाउनु पर्यो। पक्षहरू पनि त्यहाँ त्यतिकै सहभागी र उहाँहरूको सक्रियता पनि त्यतिकै हुन्छ। बिगो भराउने, चलन चलाउने होइन जस्ता मुद्दाहरूमा चाहिँ उहाँहरूले अब त्यो बिगो देखाउनु पर्ने हुन्छ होइन, चलन चलाउनका लागि चाहिँ उहाँहरूले सहयोग गर्नुपर्ने हुन्छ। यस्ता कुराहरू भयो भने पक्कै पनि छिटो हुन्छ।
फैसला कार्यान्वयन भएन भने चाहिँ के हुन्छ?
फैसला गरिसकेपछि अदालतबाट अन्तिम भएको फैसला कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन हुँदैन भन्ने कन्सेप्ट अवधारणा हामीले लिएर बस्नु पनि हुँदैन। त्यसको लागि चाहिँ के छ भनेदेखि फैसला कार्यान्वयन गर्ने चरणहरू छन्। सम्बन्धित जिल्ला अदालतमा चाहिँ त्यसको लगत पठाउनुपर्छ। सम्बन्धित जिल्ला अदालतले लगत कसेर त्यो चाहिँ फैसला कार्यान्वयन गराउँछ। फैसला कार्यान्वयन गराउँदाखेरि पनि फैसला कार्यान्वयन भएन, हुन सकेन भने पक्षहरूले फेरि त्यो विषयमा निवेदन दिनुहुन्छ, अदालतले फेरि आदेश गर्छ। अब
भनेको यो चाहिँ अवहेलना भन्ने सुनिन्छ नि, त्यो त्यसमा लागू हुन्छ हुँदैन यसमा?
अवहेलनामा पनि लागू हुन्छ। अवहेलना, अदालतको अवहेलना आउने पनि त्यो एउटा पाटो हो। किनभने जब फैसला चाहिँ गरेको हुन्छ, अन्तिम फैसला भइसकेको हुन्छ, अन्तिम फैसलाको कार्यान्वयन हुन सकेन, अदालतले कार्यान्वयन गराइदियो तर चाहिँ फिल्डमा गएर कार्यान्वयन हुन सकेन अथवा अदालतको फैसलालाई चाहिँ कसैले चाहिँ कार्यान्वयन गर्न सकेन अथवा गराएन भने अदालतको अवहेलनामा मुद्दा चलेर पनि अदालतले बोलेको स्थिति छ, त्यो फैसला तुरुन्तै कार्यान्वयन गर्नु, कार्यान्वयन गरिसकेपछि त्यसको जानकारी गराउनु भन्ने समेतका पनि आदेशहरू भएको पाउँछौँ हामी।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका उपरजिस्ट्रार राजन बास्तोला। उच्च अदालत पाटनको सहयोगमा पहिचान मिडियाको उत्पादन रहेको चौथो कार्यक्रममा हामी उच्च अदालत पाटन र सञ्चारकर्मी बीचको अन्तर्क्रिया सम्बन्धी सामग्री प्रस्तुत गर्छौं। साथमा अदालतको नियमित बैठकमा कर्मचारीका गुनासा र गुनासो समाधानका लागि अदालतले ल्याएका योजनासँगै सेवाग्राहीबाट उच्च अदालतले राखेको अपेक्षा सम्बन्धी जानकारी प्रस्तुत गर्छौं।
आजलाई उच्च अदालत पाटनको सहयोगमा पहिचान मिडियाको उत्पादनमा काठमाडौँमा थाहा संचार नेटवर्क, मकवानपुरमा रेडियो थाहा संचार हेटौँडा र सिन्धुपाल्चोकमा रेडियो सिन्धुबाट प्रसारण भएको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को हप्ता यसै समयमा कार्यक्रम लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।